को आयोजनामा आयोजित यस विपन्न तथा ज्यानदार विद्यार्थी अक्षयकोष हस्तान्तरण कार्यक्रम र शुभकामना कार्यक्रम आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, तनहुँ शिक्षा इकाइ समन्वयका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका वर्तमान तथा निवर्तमान अध्यक्षज्यूहरू, यहाँ साहित्यकार पत्रकारज्यूहरू, साहित्यकारज्यूहरू, कलाकारज्यूहरू लगायत यस कार्यक्रमलाई सहयोग गर्न उपस्थित र सेवा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा भर्खरै सम्पन्न बडा दसैँ पश्चात अब आउन लागेको दीपावली, छठ र अन्य राष्ट्रिय पर्वहरूका सन्दर्भमा यहाँको सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रममा हाम्रो वरिष्ठ लोकगायक राजु ढकाल र कला लम्सार लगायत यहाँका स्थानीय सम्पूर्ण कलाकारज्यूहरू र यस कार्यक्रमबाट तनहुँ जिल्लाका 5वटा प्राथमिक विद्यालयहरूलाई जो ज्यानदार विद्यार्थी, गरिब र ज्यानदार विद्यार्थीहरूका लागि अक्षय कोष जो आजबाट तनहुँ सेवा समाज युएईको सहयोगमा अक्षय कोष स्थापना भएको छ, त्यसको ब्याजबाट त्यस्ता विपन्न र देहन्दार विद्यार्थीहरूको पठन पाठनमा छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले जुन काम भएको छ यो अत्यन्तै सराहनीय छ र यो प्रशंसनीय छ। र खाडी मुलुकमा गएर पनि आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्ना छरछिमेकको बालबालिकाहरूको पठन पाठन राम्रो होस्, यहाँका भाइ बहिनीहरू सन्ततिहरूको भविष्य उज्जवल हुनका निमित्त जुन सहयोग यहाँहरूले थालनी गर्नुभएको छ त्यसको लागि जति प्रशंसा गरे पनि पुग्दैन, किनभने एउटा राम्रो बीजारोपण भएको छ। अब यसले अरू यहाँको उद्देश्य पुरा हुन सकोस् र यहाँहरूको मनोकाङ्क्षा र आकाङ्क्षाहरू पुरा होस् र तनहुँका अरू धेरै यस्तै विद्यालयहरूमा पनि भोलिका दिनहरूमा यहाँहरूको सहयोग रहिरहने कुरा हामीले अपेक्षा गरेका छौँ। र अब परराष्ट्रमा गएर, विदेशमा गएर पनि सेवा गर्ने क्रममा आफ्नो ठाउँलाई सम्झनु भएको छ। यही नै यो देशको माया, आफ्नो मुलुकको प्रतिको चाहिँ आस्था र उखान छ, आफ्नोमा माया र गहिरोमा पानी हुन्छ भन्ने कुरा यो चरितार्थ भएको छ। यहाँहरूको प्रति म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँहरूको सद्भाव सहयोगका लागि हाम्रो तर्फबाट हुन सक्ने सहयोगका निम्ति पनि हामी सदा सर्वदा तयार छौँ। र तनहुँ जिल्लाका यी विद्यालयहरूलाई जुन सहयोग गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय छ। र अन्य कुराहरू पनि, अन्य अन्य विद्यालयहरू, अन्य सामाजिक सहयोगहरू जस्तो भर्खरै एउटा करेन्ट लागेर विद्युतमा काम गर्ने एउटा भाइ जुन जमानामै करेन्ट लाएर अहिले उहाँ त्यो क्यान्सर जस्तो रोगले आँखै नदेख्ने हुनुभएको छ, त्यसलाई उहाँले सहयोग गर्नुभएको छ। यसरी यो मानवीय संवेदनशीलताका आधारमा सहयोग आदान प्रदान जो भएको छ यो तनहुँ सेवा समाज युएईमा कार्यरत र योसँग सम्बद्ध सबैलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मान्यजनहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा यथोचित सम्मान व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामनाका साथ आफ्नो भनाइ अन्त्य गर्न अनुमति चाहन्छु। बहुत धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यूलाई धन्यवाद। र प्रमुख अतिथिज्यूको समय मैले अघि पनि भनिसकेको छु, उहाँ स्वास्थ्य परीक्षणको लागि जाँदै हुनुहुन्छ, त्यसकारण उहाँलाई आफ्नो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म आजका सभापति, कार्यक्रम संयोजक र संरक्षकज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। र यस पछाडि माटोको माया नाटक जुन गितल प्रतिष्ठान तथा नाटक मञ्च तनहुँले प्रस्तुत गर्दैछ, त्यसको लागि एकदमै तयारी अवस्थामा रहिदिनु हुनका लागि म गितल प्रतिष्ठान एवं नाटक मञ्च तनहुँका साथीहरूलाई अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै आभार प्रकट गर्दछौँ र उहाँको स्वास्थ्य सुखद रहोस्, राम्रो रहोस्, हामी त्यो कामना पनि गर्दछौँ। गितल प्रतिष्ठान एवं नाटक मञ्च तनहुँका साथीहरू तपाईँहरू तयार रहिदिनु होला। र यस बिचमा म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका कार्यक्रमका अतिथि तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मानकाजी श्रेष्ठज्यूलाई म आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ पवन। तनहुँ सेवा समाज युएईद्वारा आयोजित विपन्न तथा जेहेन्दार विद्यार्थी अक्षयकोष हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, श्रद्धेय आजका प्रमुख अतिथि भानु नगरपालिकाका प्रमुख आदरणीय उदय राज गौलीज्यू, आजका विशिष्ट अतिथि प्रहरी कार्यालयका प्रमुख विनोद सर, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मेरा मित्र मङ्गल प्रसाद श्रेष्ठज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, यसै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका तमाम उपस्थित सहभागी साथीहरू, पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू, सर्वप्रथम त म यस तनहुँ समाज सेवा समाज युएईद्वारा आयोजित कार्यक्रममा सम्पूर्ण उपस्थित सहभागी साथीहरूलाई आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायत आफ्नो जातित्वको विभिन्न पर्वहरूको म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। यसै सन्दर्भमा आज तनहुँ सेवा समाजद्वारा युएईमा गठित जुन यो टिमले आज राम्रो कामको सुरुवात गरेको छ, यस्ता काम गर्ने अवसरहरू आगामी दिनहरूमा पनि यहाँहरूमा अगाडि बढ्दै जाओस्। मलाई लाग्छ विभिन्न खाडी मुलुकमा बसेर पनि, विभिन्न विकसित मुलुकमा बसेर, विभिन्न खाडी मुलुकहरूमा बसेर पनि यस्ता किसिमका आफ्नो मुलुकलाई विपन्न वर्गहरूलाई सहयोग गर्दै आएको विभिन्न संस्थाहरूलाई आगामी दिनहरूमा पनि यहाँहरूले त्यसरी नै यस्तै कामहरू अगाडि बढ्ने शुभ अवसर प्राप्त होस्। मलाई लाग्छ यी भाइहरूलाई मैले युएईमा घुम्ने क्रममा केही साथीहरूलाई मैले भेटेको थिएँ। मैले एउटा गोर्खाको साथीलाई हामी गएको छ भनेर उहाँलाई हामी भेट्न आउँदाखेरिमा उहाँले मैले बाबुलाई के भनेको थिएँ, तिमी के काम गर्छौ भनेर सोद्धाखेरिमा उहाँले भन्दै हुनुहुन्थ्यो, अर्को मुलुक ओमनबाट ट्रलीमा माटो बोक्ने काम गर्छु, ट्रलीमा माटो बोक्छु, ल्याएर यो खाली मुलुकहरूमा खन्याउँछु, त्यसपछि फेरि त्यो ट्रलीमा माटो लिन ओमनतिर जान्छु भनेर भन्दै हुनुहुन्थ्यो। हजारौँ किलोमिटर टाढाबाट माटो ढुवानी गर्ने र त्यो बालुवाहरूमा मिसाएर त्यहाँ त्यो मुलुकहरूमा वृक्षारोपण गर्ने कार्यक्रमहरू अरबौँको बजेट छुट्याएर त्यो गर्ने कार्यक्रमहरू रहेछ। अनि मलाई याद आयो, हाम्रो मुलुकमा, हाम्रो यस्तो सुन्दर मुलुक एउटा रातो पहरो देखिएको छ। यही पृथ्वीराजमार्गमा हिँड्दा हिँड्दै पनि बन्दीपुर गाउँपालिकाको नाला माथि एउटा रातो पहरो छ, जब त्यो माटोको मात्रै छैन, ढुङ्गै ढुङ्गा छ। त्यो ढुङ्गाको कापा कापाबाट सालका रुखहरू, पिपलका रुखहरू, बरका रुखहरू उम्रिएको अवस्थाहरू छन्। त्यसै कारण म आज यो युएमा बस्ने भाइहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो यस्तो प्राकृतिकले नै दिएको यो मुलुक, यस्तो मुलुकमा आएर त्यहाँ सिप सिकेर यहाँ आएर लगानी गरेर काम गर्ने, यहाँका बेरोजगारहरूलाई रोजगार दिने शुभ अवसरहरू पनि यहाँले प्राप्त गर्नुपर्छ। त्यसै कारण यो मुलुकलाई मलाई लाग्छ यो प्राकृतिकले नै दिएको मुलुक, हामीले केही गर्नु परेको परिस्थिति नै छैन। विभिन्न मुलुकहरू त्यस्तो अप्ठ्यारो बावजुद पनि विकसित मुलुकको तुलनामा पुगिसके भने हाम्रो मुलुकमा बडो अप्ठ्यारो अवस्थाहरू छैनन्। त्यसै कारण यो मुलुकको हावापानीले नै अब यो सबै एउटा कुनै सिमेन्ट लागेको घरमा, चराले बिस्याइदिएको घरमा बर पिपलहरू उम्रेर कत्रा कत्रा रुखहरू भएका छन्। त्यहाँ मरुभूमि जता गए पनि बालुवाभन्दा अरू केही पनि छैन। त्यस्तो ठाउँलाई त त्यो मुलुकले एउटा अक्सिजनको लागि विभिन्न ठाउँबाट माटो बोकेर लिएर आएर त्यो मुलुकहरू एउटा हरियालीमा परिणत गर्दैछ भने हामीले यो आफै बनेको मुलुकलाई पनि यो स्वर्ग जस्तो बनाउने परिस्थितिहरू हाम्रो काँधमा छ, यो गर्नु पनि जरुरी छ। त्यसै कारण म यहाँ उपस्थित आज यो जुन तनहुँ सेवा समाज युएले तनहुँ उद्योग वाणिज्य सङ्घलाई निमन्त्रणा गरेर जुन शुभकामना दिने अवसर दिनुभयो, त्यसको लागि पुनः म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै यस्ता कामहरूमा अगाडि बढ्ने शुभ अवसरहरू यो टिमलाई मिलोस् भन्दै सम्पूर्ण उपस्थितहरूलाई म सम्मान व्यक्त गर्दै पुनः आउँदै गरेको सम्पूर्ण पर्वहरूको यहाँलाई सुखमय आनन्दमय, यहाँको छरछिमेकमा यहाँको इष्टमित्रमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय तनहुँ सेवा समाज। धन्यवाद। जय नेपाल।
धन्यवाद अतिथिज्यू। उहाँ पनि कार्य व्यस्तताको कारणले गर्दा मसँग धेरै अगाडिदेखि समय माग्नु भएको थियो र अब तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हामी आयोजकलाई अनुरोध गर्दछौँ। यस तनहुँ सेवा समाज युएका संरक्षक र कार्यक्रमका संयोजकज्यूलाई, अतिथि तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मानकाजी श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र तनहुँ उद्योग वाणिज्य सङ्घले उहाँले हामीलाई समय सँगसँगै हल।